कोही कोहीको लागि
पत्ता लाग्यो है आज।
एलिनाजीले भन्दै हुन्थ्यो कोही राम्रीलाई लिएर आउनु पर्यो, कोही रमणीलाई लिएर आउनु पर्यो भन्दै हुन्थ्यो, कसलाई लिएर आउन चाहनुहुन्छ तपाईँ यहाँ?
पुरै कुर्तीमै हो, यसरी मिलाइरहने हो सधैँ।
बुटिकमा अब हाम्रो मालदाईको इन्ट्री भएको छ होइन, इन्ट्री गर्दै गर्दा कस्तो लाग्यो दाइ हजुरलाई? त्यहाँबाटै जाउँ।
एकदम यस्तो लाग्यो कि पुरै हिरै आए जस्तो फिल आफूलाई त है। अब यहाँ रमणीमा, रमणीको अर्थ हुँदो रहेछ राम्री स्त्री, गुणकारी स्त्री। आज गुणकारी स्त्री, राम्री स्त्री, गीत सङ्गीतकी एउटी चेलीले गरेको यो व्यापार व्यवसायमा मालदाइले पनि साथ दिन आएको छु। एकदम खुसी लाग्छ। आज मालदाइले पनि केही न केही गिफ्ट लिएर जान्छ। अब कसै कसैको लागि, कोही कोहीको लागि
कसको लागि दाइ? पत्ता लाग्यो है आज।
एलिनाजीले भन्दै हुन्थ्यो कोही राम्रीलाई लिएर आउनु पर्यो, कोही रमणीलाई लिएर आउनु पर्यो भन्दै हुन्थ्यो, कसलाई लिएर आउन चाहनुहुन्छ तपाईँ यहाँ?
यस्तो छ। अब मालदाइको अहिलेसम्म बिहे भएको छैन। अहिलेसम्म अब मैले मेरै उसकै लागि, गर्लफ्रेन्डकै लागि, उसकै लागि भनेर त मैले भन्न मिल्दैन यति बेला। तर आज एउटा गिफ्ट चाहिँ मैले एलिनाको पसलबाट, रमणीबाट, मलाई मम्मी पनि, मेरो घरमा मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, जसको लागि पनि हुनसक्छ, कोही कोहीको लागि, कसै कसैको लागि हुनसक्छ।
आमाको लागि भइहाल्छ।
मैले यो अहिले साउनको महिना छ, रातो या हरियो, आज हरियो पहेँलो हो, हरियो पहेँलो जुन हुन्छ, आज कुर्ती लिने सोच बनाएको छु।
हरियो पहेँलो हो कि दाइ, रातो त तिजमा हो।
एलिनालाई पनि म कुर्तीमा सधैँ राम्ररी देखेको हुन्छु मेला महोत्सवहरूमा पनि होइन। हामी धेरै महोत्सवमा सँगै हुँदा एलिना पुरै कुर्तीमै हो, यसरी मिलाइरहने हो सधैँ।
ओके, तपाईँले चाहिँ कसरी नोटिस गरिराख्नु भएको हुन्छ विशेष गरी उहाँलाई? उहाँले चाहिँ कुर्तामा कुर्ता मिलाइरहेको नोटिस गर्नुहुँदो रहेछ तपाईँलाई।
मालदाइको त बाघे ड्रेस त अनि सबैले नोटिस गरेका छन् त नि, मैले मात्रै हो हरियाको बाघ चितुवा जस्तो ड्रेस लाएर उत्पात हुन्छ त अनि प्रोग्राममा।
चितुवा होइन, बाघै हो क्या, चितुवा हुनु त्यो बाघै हो है।
अनि
चितुवा र बाघ एउटै हो कि दाइ, बिरालो बिरालो भएर भने चाहिँ अलिक मिल्दैन।
होइन होइन, बाघ र चितुवा त फरक छ नि।
भनेपछि अब बाघको नै ल्यान्ड भएको छ कि अब यहाँनिर, अब के होला त? अब
के हुन्छ दाइ बाघ
अब बाघ आइसकेपछि त बाघले के के खोज्छ त्यही हुन्छ। अब
के हुँदैन, उहाँ चाहिँ अब बाघ अलिक सोझो बाघ हो क्या।
के छ अनि बाघलाई अनि हाम्रो मालदाईलाई आउन ढिला भयो अरूभन्दा, चौथो दिन तेस्रो दिनसम्म
यस्तो छ, ओपनिङमा आउनु मन थियो, मैले एडहरू पनि हेरिरहेको थिएँ सबै होइन, अपडेट थिएँ। तर अलिकति म पश्चिम नेपाल धनगढीमा कार्यक्रममा थिएँ मेला महोत्सवमा। यो अहिले बर्खा सिजनका कार्यक्रमहरू चलिरहेछन्, पानी सानी परे पनि होइन। त्यो कारणले गर्दा मैले एलिनासँग सल्लाह गरेँ, एलिना म दुई चार दिन पछाडि आउँछु भनेर हाम्रो कुरा त भइरहेको थियो।
ओ
त्यही भएर संजोगले आज आइएको छ। म यति धेरै खुसी छु कि यो रमणी बाई एलिना सँगसँगै रमणी बाई नेपाली म्युजिक इन्डस्ट्री पनि हो एउटा रियालिटी। एलिना, तिमीले घाँटी सुकाएर देश विदेशका कार्यक्रमहरूमा दुःख गरेर कमाएको पैसा आफ्नै देशमा इन्भेस्ट गरेकी छौ। यो प्रायःजसो चेलीहरू अहिले सबै विदेश जान खोज्ने लहर छ नि त, यो लहरमा आफ्नै देशमा केही गरौँ भनेर गरेको यो एलिनाको कामको लागि म सल्युट गर्छु। म पनि एउटा चेलीबेटी नभएको केटा हो। मेरो मम्मीको कोखबाट दिदीबहिनी जन्मिनु भएको छैन। हाम्रो गीत सङ्गीतको दिदीबहिनीहरू भेट्दा आफ्नै चेलीबेटीको मलाई महसुस हुन्छ। त्यस कारणले यो गीत सङ्गीतमै कमाएको पैसा नेपालमै लगानी गरेर यो केही गर्न एलिनाले खोजिरहेकी छिन्। हामी सबैले सपोर्ट गर्नुपर्छ, किनभने त्यो गीत सङ्गीतमा लागेर धेरै मान्छे पछिल्लो दिनमा पलायन हुनुभएको छ, हो कि नै? अन्तिममा चल्न छोडिसके पछाडि विदेश जाने, विदेश जाने, विदेश जाने लहरमा एलिनाले 1.5-2 करोडको लगानी आफ्नै देशमा, आफ्नै गाउँघर भनौँ न, यो हाम्रो नेपाल आफ्नै गाउँघरमा लगानी गरेकी छिन्। हामी सबैले सपोर्ट गरौँ। हामी गीत सङ्गीतका व्यक्तिले सपोर्ट गरे पुग्छ, अरूले त सपोर्ट गर्नु नै हुन्छ। हामीले आएर एलिनाको यहाँ एउटा कुर्ता किन्दै भयो, अरू के के छन्, कति सङ्गा मङ्गा त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले हामी सबैले सपोर्ट गरौँ। मैले पनि सपोर्ट गर्न आज एलिनासँगै एउटा दाईको हिसाबले आएको छु। यही नै हो, इज आउँदैछ।
के छ यो बिजनेस गर्नु अगाडि केही तपाईँसँग केही डिस्कस गर्नुभएको थियो दाइ मैले यस्तो गर्दैछु भन्ने केही सुनाउनु भएको थियो उहाँले?
होइन हामी यस्तो छ, एलिनाको र मेरो त्यो एकदम सधैँ म्यासेजमा फोनमा कुरा आउने भन्दा पनि मेला महोत्सवमा भेटेको बेला चाहिँ झापाकै दाई जस्तो गर्ने, ओ मेरो दाई कहाँ हराउनुहुन्छ ओहो भनी होइन। मेला महोत्सवमा भेटेको बेला हामी लगभग 5-7 पटक कति सँगसँगै मेला महोत्सवमा स्टुडियोतिर भेट्छ, भेट्ने बेला चाहिँ आफ्नै घरको दाई जस्तो गर्ने, त्यसपछि कन्ट्याक्ट दिने।
किन त्यस्तो एलिनाजी?
मेरो बानी नै त्यस्तो छ। म त एकदम होइन, मैले बर्थडे विस नगरेर मेरो साथीहरू कति रिसाउनुहुन्छ। मलाई त्यो गर्नै आउँदैन कि अब त्यसलाई के भन्छ त्यस्तोलाई। अब म माया गरिरहेको हुन्छु तर मलाई त्यो देखाउन अलिक नेगेटिभ जसलाई पनि नराम्रो गर्ने खुट्टा तान्ने मान्छेहरूलाई त हान्नै पर्छ, नहानेर हुँदैन। अब यही बिजनेस गरेर पनि कतिजना यहाँ रिस गरेर उत्पात भएर मर्न लागिसके, अब त कट्टा खोज्नेलाई त हान्नै पर्छ कि फेरि।
त्यही हो, हान्ने पर्छ,
खोज्नेलाई चाहिँ भाइरसहरूलाई चाहिँ हान्न पर्यो। यो यहाँ साउन्ड आइरहेछ क्या ब्याकग्राउन्डमा, यति पैसा रिसिभ भयो, पैसा आयो भन्ने साउन्ड आइरहेछ, यो सुन्दा कस्तो लाग्दो रहेछ एलिनाजी?
खुसी लाग्छ। बजेको बजै गऱ्यो भने जस्तो लागिरहेको छ। ट्याङ्की ट्याङ्क बजेको बजे आनन्द आउँछ, कानलाई नै आनन्द आउँछ।
कस्तो रहँदैछ यो 4 दिनको जर्नी, थाहा जानौ न थोरै।
एकदम राम्रो, 4 दिन चाहिँ सोचेभन्दा पनि राम्रो भइरहेको छ। अब यस्तै सधैँ भयो भने त म त कति खुसी हुन्थ्यो होला होइन। अब हेरौँ, अब ओपनिङमा सुरु सुरुमा त अब यस्तो हुन्छ भनेर गर्न सकिँदैन, किनभने कतिजना मलाई भेट्न आउनुहुन्छ, कतिजना चाहिँ के रहेछ भनेर के गरिछ भनेर हेर्न आउनुहुन्छ। तर अब पछि मैले मेरो फिक्स कस्टमर बनाइसकेपछि चाहिँ सधैँ सधैँ आउने रेगुलर कस्टमर बनाइसकेपछि मात्रै अब मेरो बिजनेस कस्तो हुन्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। त्यही भएर अहिले नै फुर्केर अब फेरि भयङ्करै म त उत्पातै हुने पऱ्यो भनेर अहिले भन्नु मिल्दैन।
कस्तो निन्द्रा नलाग्ने त्यस्तो केही भएको छ? भएको थियो?
सुरु दिन त मलाई भोलिपल्ट जुन ओपनिङको भोलिपल्ट थियो नि, ला एकजना पनि आएनन् भने म के गर्नु त्यस्तो सोचेको छ। त्यस्तो सोचेर मेरो मुटु भतभत पोलेर ला के गर्नु, ला कसैले थाहा पाएनन् कि, थाहा पाउने मान्छेहरू टाढा टाढाको थिए कि, काठमाडौँको मान्छेहरू थाहा पाएनन् कि, त्यस्तो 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 भएको डर लागेको थियो।
फेरि 10 भनेको थियो, 12 बजे स्टार्ट हुने भयो।
तर
सर यति धेरै आइराख्नु भएको रहेछ कस्टमर, त्यो पनि उठिसके जस्तो लाग्दैछ कि के कति लगानी उठ्यो, कति पर्सेन्टेज उठिसक्यो होला?
त्यो लगानी सबै उठेको भए त यो खाली भइहाल्थ्यो नि, एउटा पनि कपडा हुँदैन थियो नि, त्यस्तो त हुँदै हुँदैन नि। केही पर्सेन्ट उठ्यो होला होइन, त्यसमा लगानी सबै उठाउन त धेरै गाह्रो छ, त्यो लाग्छ समय 2-3 वर्ष लाग्न सक्छ होइन। यसरी नै चल्यो भने उठ्न सक्छ सायद 1 वर्ष 6 महिना 7 महिनामा, तर 2 दिन 3 दिनमा लगानी उठाएको त कोही पनि छैन होला हौ अहिलेसम्म।
यति धेरै माया थियो। अनि एलिनाजीलाई कति गाह्रो सजिलो कस्तो हुँदो रहेछ यो बिजनेस एक्सपिरियन्स त तपाईँको लागि एकदम नयाँ हो नि त, सुनाउ न यो पनि।
अलिक गाह्रै हुन्छ। अब गीत गायो, स्वार्थ सबै कुराहरूले लिन आउनुहुन्छ, एयरपोर्टमा लिन आउनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, ठ्याक्कै गीत गायो त्यहाँ पनि यसो एउटा के हुन्छ कि भनेर सेभ गरेर लानुहुन्छ, फेरि लिएर आउनुहुन्छ होइन। त्यस्तो सजिलो चाहिँ छैन।
बिजनेसमा गाह्रै रहेछ।
हजुर,
कस्तो निन्द्रा नलाग्ने त्यस्तो केही भएको छ? भएको थियो?
सुरु दिन त मलाई भोलिपल्ट जुन ओपनिङको भोलिपल्ट थियो नि, ला एकजना पनि आएनन् भने म के गर्नु त्यस्तो सोचेको छ। त्यस्तो सोचेर मेरो मुटु भतभत पोलेर ला के गर्नु, ला कसैले थाहा पाएनन् कि, थाहा पाउने मान्छेहरू टाढा टाढाको थिए कि, काठमाडौँको मान्छेहरू थाहा पाएनन् कि, त्यस्तो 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 भएको डर लागेको थियो।
फेरि 10 भनेको थियो, 12 बजे स्टार्ट हुने भयो।
तर मलाई बिहानै उठ्ने बित्तिकै यहाँनिर 6 बजे नै हाम्रो कलेजको बहिनीहरू लाइन लगाएर बस्नुभयो, आज आउनु हुने रहेछ है भनेर ढुक्क भइहाल्यो। त्यस पछाडि त अब अहिले त मलाई कन्फिडेन्ट बढ्छ,
तेस्रो चौथो दिनसम्म आउँदा चाहिँ के के भयो त, कस्तो डर कम हुँदै गयो?
कन्फिडेन्ट बढ्यो, जति दिन बढिरहेछ त्यति धेरै कन्फिडेन्ट बढिरहेछ क्या मलाई चाहिँ। अब हेरौँ, अब पछि पछि मैले चाहिँ उहाँहरूलाई कम्प्लेन गर्ने ठाउँ नदिउँ, अरू ठाउँभन्दा अलिकति रिजनेबल प्राइसमा दिउँ, अलिकति एक्स्ट्रा पनि दिउँ भनेर धेरै सोचिरहेको छु। सायद मैले गीत सङ्गीतको बारेमा यति धेरै सोचेको थिइनँ होला, तर मेरो कस्टमरहरूको लागि चाहिँ उहाँहरूलाई कसरी राम्ररी बनाउने, कसरी राम्ररी बनाउने भनेर रात दिन खोजिरहेको हुन्छु। घरि कपडाको डिजाइन खोजिरहेको हुन्छु, घरि बुट्टाहरू खोजिरहेको हुन्छु, घरि कहाँ राम्रो पाउँछ भनेर खोजिरहेको हुन्छु म एकदम।
पुरा पनि गर्नेछु छिटै, त्यो पुरा होस्, भगवान पशुपतिनाथले साथ दिउन्। त्यही नै हो।
दाइ छोरा मात्रै होस् भन्नुभयो त छोरी चाहिँ
ए छोरी, छोरी पनि होस्, छोरा र छोरी, मलाई त सबभन्दा मनपर्ने छोरी। मैले भने नि मेरो
तर आएन त कुरा गर्दाखेरि त।
यस्तो छ, अब त्यो छोरा भन्ने झ्यापमा म छोरा भएको हिसाबले छोरा शब्द आए पनि म दिदीबहिनी नभएको मान्छे, मलाई छोरी मनपर्छ। मैले बिहे गरेँ भने मेरो पहिलो सन्तान छोरी भइदियोस्, कसम घरको रेखदेख पनि हुन्छ, छोरी भएको घर लक्ष्मी सरह हुन्छ।
छोरो मान्छे भएर अलि उ भयो क्या।
होइन, मेरो घरमा दिदीबहिनी हुनुहुन्न। दसैँ तिहार तिज आउँदा मलाई दिदीबहिनीको एउटा खड भन्छ नि, त्यो महत्त्व खड्किन्छ क्या कसम। रातो साडी लगाएर कोही बाटोबाट जाँदै गर्दा कोही मेरो दिदीबहिनी आयो कि भन्ने फिल हुन्छ। मेरो 3टी फुपूहरू हुनुहुन्छ, फुपूहरूले त्यो झल्को मेट्नु भएको छ।
स्टेजमा कहाँबाट आउँ?
बाघ भनिदिनुहुन्छ, कसैले मालदाइ भनिदिनुहुन्छ, कसैले कता कता, होइन?
यता यता।
यो सबै कुराहरू मैले पाएको कलाकारिताबाट हो। र कलाकारिता सँगसँगै विश्वका धेरै आर्टिस्टहरूको म स्टोरी हेर्छु। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ।